तपाई बिक्री हुने चिज होइन। कसैले पैसा लिएर आयो र तपाईलाई किन्छु भन्यो भने इच्छा लाग्छ पैसा लिइदिए हुन्छ। किन? त्यो गैर कानुनी गलत तरिकाबाट मानिसलाई किन्न सक्छु भन्ने हेयको दृष्टिले ल्याएको पैसा हो, तर बिक्नु चाहिँ हुँदैन। रवि लामिछाने क्रसर हेर्न आउनुभयो, तर फिजिकल्ली फिर्केर आउनु भएन होला। तर रवि लामिछानेको मन, रवि लामिछानेका कर्म फिर्केर आएका थिए। त्यसको तपाईँलाई म उदाहरण भन्छु। हामी जतिखेर सरकारमा गृह मन्त्रालय सम्हाल्दै थियौँ, म सचिवालयमा बस्दै थिएँ, त्यतिखेर हामीले क्रसरहरूलाई मापदण्ड विपरीत चल्न नदिने भनेर हामीले निर्णय गऱ्यौँ। हामीले एउटा निर्देशिका बनायौँ। म सबै चिज सामना गर्न तयार भएर आएको। गाह्रो त त्यसलाई हुन्छ जसले सामना गर्ने सामर्थ्य राख्दैन। मलाई थाहा थियो यी पुराना राजनीतिक दलहरूका चरित्र के हुन्, तिनीहरूले कस्तो किसिमको राजनीति गर्छन्, ती राजनीतिक तिगडममाथि विजयका लागि के कस्ता काम गर्नुपर्छ भन्ने कुरा म सुझबुझका साथ उम्मेदवार भएर आएँ नि त। हामीले सुरु गरेका थियौँ, फाइल बन्द गरे। त्यही फाइल बन्द गर्नका लागि गरे भनेर चाहिँ नागरिकले बोल्न थालिसकेपछि फेसबुक पनि बन्द गर्न थाले। ए यो नगर न, तिमीले यो सूचनाको हक त दिएको छ त संविधानमा भनेर जाँदाखेरि गोली ठोक्न थाले। परिणाम त आज निर्वाचनको सङ्घारमा तपाईँ र म गफ गर्दैछौँ। यो देख्दाखेरि झापा मोरङ देखियो होला, तर म यहीँको, म अर्गानिक हुँ। मान्छेले लोकल भन्छन् नि, म यहीँको अर्गानिक हुँ, लोकल हुँ। यहाँका भाषा, वेशभूषा, खोला पानी, नदी, बर्खामा कुन खोलामा कति बाफ छ, हिउँदमा कति सुक्खा छ, बाढी कहाँ आउँछ, पहिरो कहाँ आउँछ, कुन ठाउँमा कुन समुदायको बसोबास छ, यहाँ कस्ता सम्भाव्यता छन्, यी सबैसँग हाँसे खेले रमाए जुधेको मान्छे हुँ म।
कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले के छ यो चुनावी माहौलको अभियानमा हिँडिरहँदाखेरि कसरी बितिरहेछ, कस्तो छ मतदाताहरूको प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ?
उहाँहरूको प्रतिक्रिया आशासँग सम्बन्धित छ। उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, तर उहाँहरू भन्नुहुन्छ पुरानोहरूको जस्तो त फेरि हुँदैन नि। उहाँहरूका यस्ता किसिमको क्वेसनहरू राइज हुने गरिरहेका छन्। यसरी नै अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूको आशा अपेक्षा के छ भने आजसम्म धेरैले गरेनन्, त्यसैले तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा र भरोसामा हामी छौँ। 21 गतेको पर्खाइमा छौँ भन्नुहुन्छ। कतिले के भन्नुहुन्छ भने होइन यो निर्वाचन सार्ने भन्दै थिए, अझै 2-4 दिन ओर सार्न पाइन्न भन्नुहुन्छ। यस्तै किसिमका कुराहरू हुन्छन्।
यो मोरङको क्षेत्र नम्बर 1 भन्ने बित्तिकै मेन गरेर एमाले र काङ्ग्रेसको क्षेत्र हो हैन?
हजुर,
अहिले नयाँ पार्टीको रूपमा रासोपा आइरहँदाखेरि अलिकति तपाईँलाई गाह्रो छ कि भन्ने लाग्छ मलाई। कतिको गाह्रो अप्ठ्यारो भइरहेछ अलिकति सुनौ न।
कुनै पनि गाह्रो छैन, किनभने म सबै चिज सामना गर्न तयार भएर आएको। गाह्रो त त्यसलाई हुन्छ जसले सामना गर्ने सामर्थ्य राख्दैन। मलाई थाहा थियो यी पुराना राजनीतिक दलहरूका चरित्र के हुन्, तिनीहरूले कस्तो किसिमको राजनीति गर्छन्, ती राजनीतिक तिगडममाथि विजयका लागि के कस्ता काम गर्नुपर्छ भन्ने कुरा म सुझबुझका साथ उम्मेदवार भएर आएँ नि त। त्यसैले कुनै पनि कुरा बुझेपछि त्यसको समाधान र त्यसबाट बाहिर निस्किन या त्यसमाथि विजय हासिल गर्न सहजता हुन्छ।
तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि जहाँसम्म लाग्छ तपाईँ झापाबाट हुनुहुन्छ होइन?
अब मेरो दमक हो घर हो।
दमक हो। तर दमकलाई छोडेर तपाईँ मोरङमा प्रवेश गर्नुभएको छ, यसको केही रिजन छ? मोरङ आउनुको कुनै रिजन?
त्यसको रिजन भन्दा पनि झापा र मोरङ सुन्दा तपाईँलाई फरक लाग्यो होला, तर म झापा चाहिँ मेरो को बोर्डर हो, मोरङ चाहिँ मेरो के हो भने मैले सबै कुराको अनुभूति गर्न, घुम्न डुल्न, साथीभाइ बनाउन, रम्न, आफन्त परिवारजनसँग बस्न सधैँ म मोरङमै बस्ने हो कि। मेरो चाहिँ झापा र मोरङको मेरो अर्थात् 2 किलोमिटर मात्रै पर हो कि यो मोरङको क्षेत्रबाट। त्यसो भएकाले त्यहाँबाट उता झापा त लामो छ नि, हेर्नु न, काँकरभिट्टासम्म हो नि। 2 किलोमिटरमा म मेरो क्षेत्रमा आउँछु, तर मलाई 50 देखि 55 60 किलोमिटरसम्म उता जाँदा मात्रै मेरो चाहिँ झापाको बोर्डर पुग्छु। त्यसो भएकाले यो देख्दाखेरि झापा मोरङ देखियो होला, तर म यहीँको, म अर्गानिक हुँ। मान्छेले लोकल भन्छन् नि, म यहीँको अर्गानिक हुँ, लोकल हुँ। यहाँका भाषा, वेशभूषा, खोला पानी, नदी, बर्खामा कुन खोलामा कति बाफ छ, हिउँदमा कति सुक्खा छ, बाढी कहाँ आउँछ, पहिरो कहाँ आउँछ, कुन ठाउँमा कुन समुदायको बसोबास छ, यहाँ कस्ता सम्भाव्यता छन्, यी सबैसँग हाँसे खेले रमाए जुधेको मान्छे हुँ म।
यहाँको कुरा गरिरहँदाखेरि अघि हामीले ब्याकग्राउन्डमा पनि कुरा गरिरहेको थियौँ, मेन चाहिँ यहाँ स्वास्थ्य, त्यसपछि शिक्षा, खानेपानीको एकदम धेरै चरम अभावै भनौँ न। जस्तै यहाँ कोही मान्छे यहाँ नर्मल एउटा ज्वरो आयो भने पनि नर्मल त्यहाँ हस्पिटलमा गयो भने एउटा तपाईँलाई सिटामोल मात्रै दिएर पठाउँछ, तर त्योभन्दा अलिकति गाह्रो हुने अवस्था भयो भने हामीले नोबेल अथवा विराटनगर जानुपर्ने अवस्था छ होइन, अथवा धरान जानुपर्ने अवस्था छ। यी कुराहरूलाई मध्यनजर गरेर कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले मतदाताहरूसँग जाँदाखेरि के कस्ता एजेन्डाहरू यो यसलाई समेट्ने गरेर केही एजेन्डाहरू त्यस्तो बनाउनु भएको छ मतदाताहरूसँग, के छ?
यस्तो पुरानाहरूको जस्ता चाहिँ पुरा नहुने र देख्दैखेरि आश्चर्य मान्ने किसिमका एजेन्डा हामीले केही पनि लगेनौँ। हामीले के गर्यौँ, सुरुको 15 दिन सकेसम्म हरेक घरमा पुग्ने प्रयत्न गऱ्यौँ, नत्र पनि टोलमा पुगेर के भने त्यहाँका समस्याहरूको साझा पहिचान गऱ्यौँ। त्यस पछाडि अर्ग्यानिक हामीले घोषणापत्र बनायौँ, लोकल आफूले लेखेर ल्याएनौँ। त्यस पश्चात ती समस्याहरू समाधान, जस्तो स्वास्थ्यका लागि के गर्ने, अस्पताल छैन, शिक्षाका लागि के गर्ने, विद्यालयहरू सरकारी विद्यालयको अवस्था त्यस्तो नाजुक छ, प्राइभेट विद्यालयहरूमा महँगी त्यस्तो छ। यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पहिलो म तपाईँलाई स्वास्थ्य भन्छु। स्वास्थ्यका लागि हामीले देशभरिका लागि राष्ट्रिय घोषणापत्रसँग समाहित गऱ्यौँ। हरेक पालिकामा यति बेडको, यति इक्विपमेन्टहरू भएको, यति तपाईँको चाहिँ साधन स्रोतहरू भएको, यति यी यस्ता यस्ता चाहिँ मेसिनहरू टेक्नोलोजीहरू भएको अस्पताल तयार गर्ने भन्ने हाम्रो साझा चाहिँ धारणा छ। त्यसकै आधारमा हामी स्वास्थ्यमा अगाडि बढ्छौँ। शिक्षालाई हामी चाहिँ एउटा आधुनिक शिक्षा अर्थात् प्राविधिक शिक्षासँग हामी अगाडि बढाउँछौँ। यहाँ त के हो भने प्रविधि मैत्री देश हुनुपर्छ, प्रविधिले फड्को मार्नुपर्छ, प्रविधि विस्तार भयो भने मात्रै विज्ञान प्रविधिको सँग अभ्यस्त भयो भने पो रोजगारीका अवसर हुन्छन्, अनि प्रडक्टहरू तयार हुन्छन्, अनि विदेशमा बेच्न सकिन्छ, अनि देशको अर्थतन्त्र बढ्छ भन्छौँ। तर चुरो कुरो चाहिँ कहाँ हो भने प्राविधिक शिक्षाको तपाईँको तयारी नै छैन कि। त्यसो भएकाले त्यतातर्फ हाम्रो पहल गर्ने कुराहरूमा हामी तयारी गरेका छौँ। त्यो फेरि नागरिक स्तरमा अहिले के छ भने उहाँहरूको बुझाइ नै के छ भने म एउटा एडभोकेट हुँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन पढेँ, जग्गा प्रशासनका सन्दर्भमा मैले हेरेँ, कतिपय यी विषयमा म संसदमा हुँदा पनि संसदमा विज्ञको रूपमा मिनी पार्लियामेन्टमा बोलेका कुराहरू सबैले देख्नु भएको छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँ गएर हाम्रा लागि नीति बनाउनुहुन्छ भन्ने मलाई थाहा छ, त्यसैले मेरो मत तपाईँलाई हो भन्नुहुन्छ। कसैले जाने बित्तिकै यस्तो सिग्नल गरिदिनुहुन्छ, कसैले ल है जयघन्टी भन्नुहुन्छ, कसैले हामी कहाँ मत मागेर समय खेर नफाल्नु होला, अन्त जानु होला भन्नुहुन्छ, कसैले बरु फलाना घरमा जानु त एउटा टोलमा फलानाले सम्झेको छैन भनेर आफै गएर ल सुन्नुहोस्, सत्य कुरा मैले भन्दा पत्याउनुहुन्न थियो नि, मैले यज्ञमणि न्यौपानेलाई लिएर आएँ भन्नुहुन्छ। हौसला प्रदान गर्ने हुनुहुन्छ। सबैले को मनमा बस्न सकेको छु र सबैको मनमा सधैँ बस्ने गरी काम गर्ने प्रण पनि गरेर हिँडेको छु।
जसरी तपाईँले जुन यो कानुनको विषयमा जोड्नुभयो नि, यहाँ अलिकति अर्को समस्या भनेको लाल पूर्जाको पनि समस्या छ, यसलाई कसरी हेर्नु भएको छ?
हो, यो भूमि सम्बन्धी समस्याको सन्दर्भमा मैले यहाँ सबैभन्दा धेरैलाई चाहिँ फेस गरिरहेको छु। मलाई कतिपय बिहान र बेलुका अन्य जिल्लाका उम्मेदवारहरूले पनि फोन गर्नुहुन्छ, तपाईँ त यो जग्गा प्रशासन हेर्ने मान्छे, तपाईँले मिनी पार्लियामेन्टमा पनि यो जग्गा प्रशासन लाल पूर्जा नपाएको विषय हेर्नु भएको छ, यसलाई कसरी बोल्ने भनेर अरू उम्मेदवारले पनि सोध्नुहुन्छ। अनि यहाँका नागरिक मतदाताले त सोध्ने कुरै भयो। जम्मा यसको कुरा के हो भने चुनावका बेला मत माग्ने आधार लाल पूर्जा दिन्छु भन्ने कसैले बनाउँछ र त्यसलाई राजनीतिकरण गर्छ भने त्यसले जीवनमा कहिल्यै लाल पूर्जा दिन पनि सक्दैन र नागरिकले पाउन पनि सक्दैन। यो विषय संवैधानिक विषय हो, यो विषय कानुनी विषय हो, यो विषय अन्तर्राष्ट्रिय कानुनको विषय हो, यो विषय मानवाधिकारसँग सम्बन्धित विषय हो, यो विषय मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा एड्रेस भएको विषय हो, जहाँ नेपालले पक्ष भएर हस्ताक्षर गरेको छ। त्यसैले यो समस्या यसरी समाधान गर्नुपर्छ भनेर मैले एउटा ढाँचा त उहाँहरूलाई भनिदिन्छु, यसको नीतिगत निर्णय गर्नुपर्छ। त्यो निर्णय गरिसके पश्चात यो ठाउँको यो व्यक्तिले लाल पूर्जा पाउने भन्ने हुँदैन, देशभरिको सुकुम्बासी समस्या एक सर्टमा हल हुन्छ भनेर मैले सबैलाई बुझाएको छु र अब मेरो क्षेत्रकाले सबैले नै बुझिसक्नु भएको छ।
र यो कुरा मैले देशभरिका नागरिकहरूलाई पनि बुझाउने अवसर लिइराखेको छु।
यसकै कुरा गरिरहँदाखेरि लेटाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका अध्यक्ष रवि लामिछाने केही समय अगाडि यो क्रसरको विषयलाई पनि उहाँले एकदम जोडतोडका साथ उठाउनु भएको थियो। यो समस्या, यो क्रसर सम्बन्धी समस्या चाहिँ समाधान गर्छु भनेर जानुभएको थियो। तर अझै पनि यो हामीले अझै पनि खोलामा गएर निरीक्षण गऱ्यौँ भने अझै पनि त्यहाँ त्यो क्रसरको काम अझै पनि रोकिएको छैन। जुन रूपमा मापदण्ड तोकिएको छ त्यो तोकिएको मापदण्डलाई नमानिकन अझै पनि त्यहाँ उत्खनन गरेको अवस्था छ। यो क्रसरको समस्यालाई रवि लामिछानेले हेरेर त जानुभयो, त्यसपछि फेरि त्यसलाई कस्तो अवस्थामा छ भनेर उहाँ फेरि फर्केर आएको जस्तो पनि लाग्दैन। अब तपाईँ यो क्षेत्रबाट उम्मेदवार भइरहँदाखेरि यो कुरालाई चाहिँ कसरी समाधान गर्ने सोचमा हुनुहुन्छ?
रवि लामिछाने क्रसर हेर्न आउनुभयो, तर फिजिकल्ली फिर्केर आउनु भएन होला। तर रवि लामिछानेको मन, रवि लामिछानेका कर्म फिर्केर आएका थिए। त्यसको तपाईँलाई म उदाहरण भन्छु। हामी जतिखेर सरकारमा गृह मन्त्रालय सम्हाल्दै थियौँ, म सचिवालयमा बस्दै थिएँ, त्यतिखेर हामीले क्रसरहरूलाई मापदण्ड विपरीत चल्न नदिने भनेर हामीले निर्णय गऱ्यौँ। हामीले एउटा निर्देशिका बनायौँ, कति उत्खनन गर्न पाउने, कति नपाउने। त्यसका कारणले गर्दा जलचर थलचरको समस्यालाई सम्म पनि हेरेका थियौँ। मानवको त कुरै छोडिदिउँ, खोलामा सिँचाइका लागि लाने पानीहरूको गहिराई नजाओस्, फेरि आउँदाखेरि खाडलहरू नबनुन्, मान्छेका लागि समस्या नबनोस्, त्यो बाटोबाट चाहिँ मानिस हिँड्ने बस्तीबाट ती चाहिँ गाडीहरू हिँड्दाखेरि त्यसको असर नपरोस् भन्ने लगायतका हामीले मापदण्ड बनाएका थियौँ। अब दुर्भाग्यवश भन्नुपर्छ, सरकार त ढल्यो ढल्यो, रवि लामिछानेलाई लगेर चाहिँ खोरमा राख्ने सम्मको काम भयो। त्यसपछि त्यो कार्यान्वयन भएन। त्यसैले नागरिकहरूले नि के थाहा पाउनु भएको छ भने रवि लामिछानेज्यू गृहमन्त्री हुँदा, तपाईँ सचिवालयमा हुँदाखेरि हामीले एक महिना दुई महिना कति शान्ति पाएका छौँ, त्यो शान्ति खोसियो भनेर उहाँहरूले नै भन्नुहुन्छ। त्यो विषयलाई हेर्नुहोस्, खोला उत्खनन गर्नुपर्छ किनभने आवश्यकता हो, तर उत्खननका नीति हुन्छन्, उत्खननका नियम हुन्छन्, उत्खननमा पारदर्शिता हुन्छ, उत्खननमा जवाबदेहिता हुन्छ। यहाँ त न पारदर्शिता, न जवाबदेहिता, न तपाईँको नीति बमोजिम काम छ, केही पनि छैन। त्यसैले यसलाई व्यवस्थित गर्ने जिम्मेवारी हामीले लिएर अगाडि बढ्छौँ।
अब अलिकति खानेपानीको समस्या पनि यहाँ एकदम धेरै छ हैन, तपाईँले पनि यसलाई हेर्नु नै भयो होला।
हो,
अब यो हिउँदको समयमा यहाँ लेटाङवासीहरूले अथवा भनौँ न यो मोरङवासीको मेन समस्या भनेको खानेपानीको समस्या हुन्छ। अनि अब कतिपय अवस्थामा धारा नपुगेको अवस्थामा कतिपयले खोलाको पानी पनि युज गरिरहेको अवस्था छ। त्यो बेलामा त अब हिउँदको बेलामा बाढीको कारणले गर्दाखेरि त्यो पानी कहिलेकाहीँ चाहिँ यहाँ मेन भनेको खानेपानीको पनि समस्या छ कि यसलाई कसरी हेर्नु भएको छ?
खानेपानीको समस्याको चरम दुःख छ। हेर्नुहोस्, कतिपय समयमा पानी आउँछन्, जब अब यो पानी सुक्दै गयो, अहिले जुन समयमा तपाईँ र म बोल्दैछु यो समय चरम पानीको अभाव भएको समय हो। पिउने पानी सङ्कलन गर्न सक्दा ठुलो युद्ध जिते जस्तो अनुभूति भइराखेको छ। त्यसैले हामीले माथिल्लो बेल्टका चाहिँ खोलाहरू र चाहिँ हामीले खानेपानीको सन्दर्भको व्यवस्थापनका लागि सम्भाव्यताहरू अध्ययन गरिरहेका छौँ। ती सम्भाव्यताहरू भइराखेकालाई हामी व्यवस्थित गर्ने र नयाँ सम्भाव्यताहरूलाई तयार गरेर खानेपानीको समस्या समाधान गर्ने एउटा पाटो छ। अर्को सिँचाइको पनि छ है। यहाँ हामीले भुल्नु नहुने कुरा सिँचाइमा अर्को ठुलो समस्या छ। हेर्नुहोस्, पानी आकाशको पानीमा भर पर्नुपर्ने ठुलो समूह समुदाय छ। हेर्नुहोस्, यो लेटाङ एरियाको माथिल्लो बेल्टमै भन्नुहुन्छ या तल्लो बेल्टमा, यो विषयमा राज्यको ध्यान पुगेको छैन। यतातर्फ पनि हामीले हेर्न पर्ने अवस्था छ। यी सबै चिजहरूलाई मैले के गर्ने गरेको छु भन्दा यो पुरानो जस्तो सबै एउटै डालामा हाल्ने होइन। अब अहिले म निर्वाचित भइसके पश्चात एकचोटि आउँछु अनि सबै समस्याहरूलाई एउटा चाहिँ सबै दलकालाई राखेर क्यालेन्डर बनाउँछु। कुन पहिलो प्राथमिकतामा राख्ने, कुनलाई दोस्रो प्राथमिकता राख्ने र कुनलाई अन्तिम। किनभने सबभन्दा इमिडिएट गर्नुपर्ने चिज त पहिलो प्राथमिकतामा राख्नु पर्यो। यसरी क्यालेन्डर बनाएर वैज्ञानिक रूपमा हामीले तयार गरिसकेपछि नागरिकलाई पनि के थाहा हुन्छ भने सोर्स लाउनु पर्दैन, फलाना मितिदेखि फलाना चिज सुरु हुन्छ भनिसकेपछि अब त्यतापट्टिबाट अगाडि बढाउँदैछौँ हामी।
अलिकति अब मैले अर्को कुरा जोड्न चाहेँ, जुन रूपमा चाहिँ अहिले प्रत्यक्ष र समानुपातिक भन्ने जुन अहिले छ नि, त्यसमा चाहिँ आम यो सर्वसाधारणमा चाहिँ के बुझेको पाइयो भने अहिले पछिल्लो बुझ्दाखेरि चाहिँ जस्तै प्रत्यक्षमा जसलाई दिए पनि समानुपातिक चाहिँ यो पार्टीलाई है, अथवा समानुपातिक चाहिँ यो पार्टीलाई भयो भने प्रत्यक्ष चाहिँ अर्कोलाई दिनुपर्छ भन्ने खालको त्यो समानुपातिक र प्रत्यक्षमा त्यो खालको भिन्नता पाएँ कि मैले यहाँ बुझ्दाखेरि चाहिँ। अनि तपाईँले चाहिँ मतदाताहरूलाई कसरी बुझाइराख्नु भएको जुन रूपमा प्रत्यक्ष र समानुपातिकमा यो बाँडफाँड जस्तो देखिन्छ नि, यसलाई के भन्नुहुन्छ?
यस्तो छ, परिवर्तनका पक्षधरहरू, स्वतन्त्र प्रकृतिका मानिसहरू, आम सर्वसाधारणहरू दुइटै चिन्ह घन्टीमा हाल्नुहुनेछ। कतिपय रेयर मानिसहरू जो विभिन्न दलको सदस्य हुनुहुन्छ, विभिन्न दलका विभिन्न पदाधिकारी भएर बस्नुभएको छ, तर उहाँहरूले घन्टीमा तपाईँको प्रत्यक्षमा मतदान गर्ने अनि समानुपातिकमा आफ्नै दललाई हाल्दा कसो हुन्छ भन्ने कुरा मसँग खुलेर पनि राख्नुहुन्छ। उहाँहरूको त्यो दलमाथिको प्रेम के मैले उहाँहरूलाई भनेको छ, मैले मात्रै जितेर मैले भनेका कुरा पनि पुरा गर्न सक्दिनँ है, तपाईँहरू विचार गर्नुहोला।
प्रेम।
किन 138 चाहिन्छ, 138, किनभने स्थिर सरकार दिनपर्छ। त्यसैले समानुपातिकमा पनि हामीलाई नै दिनुहोस्। दल परिवर्तन र मत परिवर्तन एउटै होइन। दल परिवर्तन तपाईँको इच्छा हो, तर मत परिवर्तन यो देशको आवश्यकता हो। त्यसैले दल परिवर्तन तपाईँ आफ्नो इच्छाले गर्ने नगर्ने, मत चाहिँ परिवर्तन गर्नुहोस् भनेर मैले बुझाइसके पश्चात उहाँहरू तयार हुनुहुन्छ। हेर्दै जानुहोला, बाकस खोलेका दिन अधिकांश मतहरू बिना प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा झर्नेछन्।
अब यी कुरा गरिरहँदाखेरि तपाईँले जित्ने नै आधारहरू चाहिँ तपाईँ के देख्नुहुन्छ? अघि पनि मैले यसलाई जोडेको थिएँ होइन, के छ?
सुन्नु न, जित्ने आधार मैले देख्नुभन्दा पनि नागरिकले के देख्नु हुँदो रहेछ भने उहाँहरूलाई थाहा छ। आज सबै पढे लेखेका हुनुहुन्छ। संसदको काम कर्तव्य अधिकार, नीति निर्माण गर्ने, कानुन बनाउने, संविधान संशोधन गर्ने, ऐन नियमावलीहरू विधेयक बनाउने काम हो भन्ने उहाँहरूले बुझ्नु भएको छ। अनि भएका उम्मेदवारहरूमध्ये कानुन निर्माण गर्न सक्ने, विधि नीति निर्माण गर्न सक्ने योग्य व्यक्ति तपाईँ हो भनेर मलाई भन्नुहुन्छ उहाँहरू। तपाईँले गरेका यहाँभन्दा अगाडिका हालेका मुद्दा, गरेका विषय, गरिबका लागि न्यायका सन्दर्भमा बोलिएका विषयहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदा गरेका नीति निर्माणका कामदेखि तपाईँ संसद नहुँदा पनि मिनी पार्लियामेन्टमा विज्ञको रूपमा बोलेका कारणले गर्दा हामीले मत दिने हो भन्नुहुन्छ। उहाँहरूले एउटा आधार त्यसलाई देखाउनुहुन्छ। दोस्रो उहाँहरूले आधार लिनुहुन्छ, अब संसदले त बजेट छैन, अब संसदीय कोष, त्यसैले अब संसदले बजेट नभएपछि पनि तपाईँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ। तपाईँ मन्त्री हुनुभयो भने पनि एउटा कुरा, हुनु भएन भने पनि तपाईँहरूकै पार्टीको तपाईँहरूकै साथीभाइ मन्त्री बन्छ, बजेट ल्याउन सक्ने सामर्थ्य तपाईँले राख्नुहुन्छ है, त्यसैले तपाईँलाई मत दिन्छौँ भन्नुहुन्छ। दोस्रो उहाँहरूले नै मलाई आधार भनिदिनुहुन्छ। तेस्रो आधार उहाँहरूले के भन्नुहुन्छ थाहा छ? हामीले पठाउने त यहाँका लागि होइन, मेयर होइन, उपमेयर होइन, वडा अध्यक्ष होइन, हामीले पठाउने देशका लागि हो। देशभरिका नागरिकहरूलाई अहिले सर्वे गर्यो भने पनि मोरङ क्षेत्र नम्बर 1 का लागि यज्ञमणि नेउपाने बाहेक अर्को विकल्प छैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ। किनभने देशभरिका मान्छेलाई इच्छा के छ तपाईँहरूको भनेर सोध्यो भने को पठाइदिउँ भनौँ भने पनि तपाईँकै पल्ला भारी छ, त्यसैले मत हाल्छौँ भनेर उहाँहरूले उत्तर दिनुहुन्छ। त्यसैले मैले आधार खोज्ने भन्दा नि उहाँहरूले नै मलाई आधार दिइराख्नु भएको छ, यी 4-5 वटा आधार, त्यतिमै म चाहिँ विश्वस्त छु।
ल ठिक छ। अब मैले अहिलेको एकदमै हट न्युजको विषयमा कुरा गर्छु ल। अहिलेको पछिल्लो समयमा यो बीबीसीले एउटा रिपोर्ट निकालेको छ नि, जुन बेला यो भदौ 22 र 23 को घटनालाई लिएर अहिले जुन रूपमा गोली चलाउने आदेशको विषयमा आइजिपीको नाम आइरहेछ होइन, अब त्यो एउटा रिपोर्ट नै निकालिसके पछाडि धेरै न्युजहरूमा पनि धेरै मिडियाहरूले कभरेज गरिरहेछन्।
हजुर हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले यो रिपोर्टलाई चाहिँ?
आइजिपी, गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री
एकैछिन काटौँ ल, एकैछिन काटौँ ल, मेन कुरा मेन न्युज नै यहीँ छ, त्यहाँ बाइक स्टार्ट गरिदिनु भयो फेरि।
लगायतको बीबीसीले प्रसारण गरेको समाचारमा केही कुराहरू अपुरा देख्छु म। जुन समिति कार्की आयोग छ, कार्की आयोगले जेनजी आन्दोलन, जेनजी विद्रोहको सन्दर्भमा गोली ठोक्नका लागि आदेश दिने व्यक्तिहरूको सूचीभित्र तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री समेतको संलग्नता भनेर औँल्याइएको कुराको सन्दर्भमा म जानकार नै छु। उहाँहरूले त्यसलाई स्वीकार गर्नुहोस् या इन्कार गर्नुहोस्। र यो कुन मानेमा पनि म जानकार छु भन्दा म एउटा कानुनको विद्यार्थी र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र चाहिँ संवैधानिक कानुनका सन्दर्भमा के हुन्छ भन्दा जहिल्यै पनि प्रहरी प्रशासन भन्नुहुन्छ या कर्मचारी भन्नुहुन्छ, उसको अन्तिम बिन्दु भनेको उसको मन्त्रालयको मन्त्री हो र मन्त्रालयको आफ्नो मन्त्री प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छ। त्यसो भएकाले एज ए होल नेसन प्रधानमन्त्रीको गाइडलाइनमा अगाडि बढ्या हुन्छ। कुनै पनि इन्स्टिट्युसनहरू विधिसम्मत तरिकामा त्यो प्रधानमन्त्रीको घेराभन्दा बाहिर हुन सक्दैन। त्यो प्रधानमन्त्रीय प्रणाली भएको मुलुक हो यो। त्यसैले त्यसको संलग्नतामा उहाँहरूको छ। मानवता विरोधी अपराध हो त्यो। युवाहरू आफ्ना माग माग्न जानु भनेको नागरिक अधिकार माग्न गएका हुन्, संवैधानिक अधिकार हो उहाँहरूको विचार अभिव्यक्ति राख्ने र आफ्ना चाहिँ मागहरू लिएर जाने। अन्तर्राष्ट्रिय कानुनले उहाँहरूलाई चाहिँ संरक्षण गरेको छ। तर त्यो नहेरिकन जब गोली हानियो नि, यो विषय गोली चलाउने, गोली चलाउन आदेश दिने, गोली चलाएको विषयलाई ढाकछोप गर्न खोज्ने र आफ्नो संलग्नता हुँदा हुँदै पनि आज समाजमा भ्रम छर्दै हिँड्ने व्यक्तित्वहरूमाथि यो देशको मौजुदा कानुनी व्यवस्था बमोजिम कारवाही हुन्छ। आउँदो सरकारले गर्नपर्छ। विधिको शासन भनेको त्यही हो। ठुलो सानो अल्गो होचो नभनिकन सजाय गर्नुपर्छ। नागरिकको मृत्युलाई एउटा वन्यजन्तुको मृत्यु जतिको पनि परिभाषा नराखेर हामी हिँड्यौँ भने हामी कहाँ पुग्छौँ? एउटा वन्यजन्तुको मृत्यु कसैले गरायो भने हामी 15 वर्ष सजाय गर्ने कानुन छ नि त। हेर्नुहोस् त, हात्ती मार्या विषय, हेर्नुहोस् तपाईँ गैँडा मार्या विषय, एउटा गैँडा मार्दा हुने सजाय हाम्रामा जुन छ अनि त्योभन्दा कम सजाय अथवा त्यसै भागेर हिँड्न पाइन्छ?
कानुन र सजायको कुरा गरिरहँदाखेरि जुन रूपमा जेनजी आन्दोलनको एउटा एजेन्डाको रूपमा रहेको भ्रष्टाचारीलाई चाहिँ सजाय हुनुपर्छ भनेर जुन रूपमा जेनजीहरूले उठाएका थिए नि, तर ती एजेन्डाहरू रहँदा रहँदै पनि अझै पनि जुन रूपमा जस्तै अब यो धेरैको घरमा पैसा जल्यो भन्ने कुरा आयो, अब कतिले एआई भने त कतिलाई यो वास्तविकता होइन भन्ने कुरा भयो, अनि त्यो कुरा चाहिँ तर अझै पनि कानुन र सजायको दायरामा तिनीहरूलाई ल्याउन सकिएन नि त। तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवाको रूपमा बढिरहँदाखेरि यो जेनजीको यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ कानुन र सजायको कुरा गरिरहँदाखेरि?
हामी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 25वटा फाइलहरूको सन्दर्भमा हामीले अनुसन्धान सुरु गर्ने एउटा समिति गठन गरेका थियौँ। त्यसमा यति, वाइडोडी, गिरिबन्धु, टरामक्सदेखि लिएर थुप्रै छन्। हेर्नुहोस्, कालीगण्डकीदेखि लिएर बुढीगण्डकीदेखि लिएर तपाईँको मेलम्चीदेखि लिएर थुप्रै त्यसमा संलग्नहरू छन्। टिकापुर घटना, टिकापुर जग्गाको विषय, यी सबै विषयमा निर्ममतापूर्वक तपाईँको अनुसन्धान भएर कारवाही गर्नुपर्छ र गरिन्छ। हेर्नुहोस्, हामीले सुरु गरेका थियौँ, फाइल बन्द गरे। त्यही फाइल बन्द गर्नका लागि गरे भनेर चाहिँ नागरिकले बोल्न थालिसकेपछि फेसबुक पनि बन्द गर्न थाले। ए यो नगर न, तिमीले यो सूचनाको हक त दिएको छ त संविधानमा भनेर जाँदाखेरि गोली ठोक्न थाले। परिणाम त आज निर्वाचनको सङ्घारमा तपाईँ र म गफ गर्दैछौँ, दिन धेरै छैन। हेर्नुहोस्, बडा याद गरेर प्रत्येक शब्द जवाबदेहितापूर्वक बोल्नुपर्ने दिन छ मेरो। तर म यति भन्दैछु, सम्पूर्ण विषयमा भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएर अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, सजाय हुन्छ र गर्नुपर्छ।
ओके, अब अन्तिममा हामी यो चुनावको एकदमै धेरै नजिक समयमा छौँ, अन्तिममा चाहिँ हाम्रो मतदाताहरूलाई केही भन्नुहुन्छ, केही सन्देश छ भने भन्नुभयो हुन्छ।
मैले तिनवटा कुरा भन्छु। पहिलो, तपाईँ बिक्री हुने चिज होइन। कसैले पैसा लिएर आयो र तपाईँलाई किन्छु भन्यो भने इच्छा लाग्छ पैसा लिइदिए हुन्छ। किन? त्यो गैर कानुनी गलत तरिकाबाट मानिसलाई किन्न सक्छु भन्ने हेयको दृष्टिले ल्याएको पैसा हो। तर बिक्नु चाहिँ हुँदैन। बिक्यो भने चाहिँ गल्ती हुन्छ। मत चाहिँ जो उम्मेदवार त्यो पदका लागि स्विट छ, फिट छ, उसलाई मत दिनु होला भन्छु, नम्बर 1। नम्बर 2, परिवर्तनलाई संस्थागत गर्न तपाईँको आवश्यकता छ भन्छु। नम्बर 3, दल परिवर्तन तपाईँको इच्छा होला, तर मत परिवर्तन आज यो देशको आवश्यकता हो भन्छु। यी तीनटा चिजलाई बुझिसके पश्चात तपाईँहरूको मत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा समानुपातिक र प्रत्यक्ष पर्छ। आँखा एकचोटि चिम्म गरेर सोच्नुहोला अनि विचार गरेर मत हालिदिनु होला। यति भन्छु, नमस्कार।
हस्, यो व्यस्त समयमा पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार है।
हस् हस्।